तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नजिक आउन।
52,000 रुपियाँ पठाउनु भएको छ। अनि यो चाहिँ तपाईँको एरेन्जिङ स्टुडियो तपाईँले रन गर्नको लागि उहाँले यो पठाउनु भएको छ। यो रकम चाहिँ 52,000 छ। यहाँले उहाँको कोसेली स्वरूप तपाईँलाई एउटा दिदीको भाइलाई आशीर्वाद स्वरूप यो प्रदान।
हुन्छ,
कुन बिन्दुमा तपाईँको यो खुट्टाले तपाईँलाई साथ छोडेको याद छ त्यो दिन?
मेरो चाहिँ कस्तो भन्दा यो रोगको समस्याको नाम भन्नुपर्दा चाहिँ अब मस्कुलर डिस्ट्रोफी भनेर डक्टरले भनिएको छ। अब यो चाहिँ जति उमेर बढ्दै गयो त्यति विकनेस हुँदै जाने हो। तर यसको अब थाहा पाएको भन्नाले अब हिँड्नै नसक्ने भएको चाहिँ म त्यस्तै 20-21 वर्षतिर होला मैले अलि राम्रोसँग हिँड्न छोडेको, नत्र 15 वर्ष त्यस्तै 12 वर्ष 15 वर्षसम्म म मजाले हिँड्न सक्थेँ। कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन।
ल जीवनजी, स्वागत छ तपाईँलाई। ल स्वागत छ।
धन्यवाद दाइ।
ल तपाईँसँग भेटघाट गर्ने एउटा चाहना थियो। ल thank you भाइलाई पनि एकदम धन्यवाद। भाइको नाम?
आशिष।
आशिष। ल thank you Ashish. ल जीवनजी एकदम स्वागत छ यहाँलाई। हजुर, तपाईँ राम्रो गीत पनि गाउनुहुन्छ भन्ने कुरा सुनेको छु, राम्रो एरेन्ज पनि गर्नुहुन्छ भन्ने कुरा सुनेको छु, तर आज चाहिँ प्रत्यक्ष अब तपाईँको लाइभ आवाज सुन्ने मलाई मन छ। गिटार पनि ठिक्क बनाएर आएछ फेरि मैले, हेर्नु नै होइन। ल
TheYachannel.com.
जीवनजी होइन, जुन अवस्थामा हुनुहुन्छ, यो अवस्थामा जुन अवस्थामा हुनुहुन्छ जीवनजी अहिले, विशेष गरेर यो अवस्थामा भए पनि उहाँसँग अत्यन्त मिठो आवाज छ। उहाँ मजाले गिटार बजाएर मजाले गाउन सक्नुहुन्छ। त्योभन्दा अगाडि गीतै सुनौँ है।
हुन्छ, ओके, हुन्छ, यो एउटा गीत गाउन चाहन्छु। यो गीतको बोल चाहिँ छ साँझ परेपछि। अनि यो गीत चाहिँ अप्पा मुभीबाट आएको हो। अनि यसको लेखक चाहिँ हाम्रो अनमोल गुरुङ दाई हुनुहुन्छ। हुन्छ, यो गीतलाई गाउनेछु, स्वीकार्नुहोस्।
मलाई त साह्रै मनपर्ने गीत पो तपाईँले गाउन लाग्नु, साह्रै गजब छ कि है।
साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नजिक आउन।
गजब लाग्यो। जिन्दगीको यो मोडमा भनिन्छ जीवनजी, सबभन्दा खराब परिस्थितिलाई पनि हाँसेर स्वीकार गर्नु बाहेक मानिससँग कुनै विकल्प हुँदैन। र तपाईँले आफ्नो जीवनलाई खराब परिस्थितिलाई पनि हाँसेर एक्सेप्ट गर्दै जीवनलाई अगाडि बढाइरहनु भएको छ। यो ज्यादै महत्त्वपूर्ण कुरा हो। र अझ तपाईँको कम्मरदेखि मुनिको भाग जसरी काम गरिराखेको छैन, तर तपाईँको क्रिएसन, तपाईँको गायकी, आवाज, एरेन्जिङ गर्ने क्षमता तपाईँको अद्भुत छ भन्ने कुरा चाहिँ मैले सुनिसकेको छु र अहिले प्रत्यक्ष देखेँ पनि। अहिले चाहिँ हामीलाई गीतकार, उहाँ कवि पनि हुनुहुन्छ, एलिसा सुच्चाजी जो के अरे युकेमा हुनुहुन्छ, उहाँले तपाईँको निम्ति 52,000 रुपियाँ पठाउनु भएको छ। अनि यो चाहिँ तपाईँको एरेन्जिङ स्टुडियो तपाईँले रन गर्नको लागि उहाँले यो पठाउनु भएको छ। यो रकम चाहिँ 52,000 छ। यहाँले उहाँको कोसेली स्वरूप तपाईँलाई एउटा दिदीको भाइलाई आशीर्वाद स्वरूप यो प्रदान गर्नुभएको छ।
हुन्छ, धन्यवाद।
र अब हुन त यो तपाईँलाई एरेन्जिङ स्टुडियो रन गर्नुको लागि थोरै रकम हो, तथापि तपाईँलाई पक्कै पनि तपाईँले चाहे जति तपाईँको लागि रकम जुटोस् भन्ने मेरो कामना पनि छ।
हजुर, धन्यवाद।
के भन्न चाहनुहुन्छ अहिले उहाँलाई चाहिँ?
हुन्छ, म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, किनकि यसरी आफ्नो मेरो कलालाई देखेर उहाँले चाहिँ यसरी सहयोग गर्नुभएको छ। अनि उहाँको यो सहयोगलाई म खेर जान दिने छैन। अनि केही समय चाहिँ उहाँको चाहिँ मैले गीतहरू पनि भर्खरै बिस्तारै गर्दैछु, उहाँको शब्द रहेको छ अनि गीतहरू चाहिँ मेलोडी म्युजिकमा चाहिँ मैले दिएको छु।
ओके, अब फेरि हामी एउटा गीत सुनौँ, एउटा सुनौँ।
हुन्छ
हुन्छ, यो राख्नुहोस्।
हुन्छ, यो समय म पहिला चाहिँ सेकेन्ड सिजनमा नेपाल आइडल सेकेन्ड सिजनमा गाएको गीतलाई गाउन चाहन्छु, दैव हे भन्ने गीतलाई।
ओके, नेपाल आइडलमा पनि तपाईँले गाउनुभयो, कतिसम्म पुग्नुभयो?
हजुर, नेपाल आइडलमा। नेपाल आइडलमा म थिएटर राउन्डसम्म, पहिलो थिएटर राउन्डसम्म पुगेको थिएँ र त्यहाँबाट आउट भएको। कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। Thank you.
बडो गजब लाग्यो, मिठो आवाज। दर्शकहरू, जीवन घलान मसँग हुनुहुन्छ अहिले। एलिसाजीले उहाँसँग सहकार्य गरिरहनु भएको छ। गीतकार हुनुहुन्छ, राम्रो कथा लेख्नुहुन्छ, कथाकार हुनुहुन्छ। एलिसाजी, यहाँले भाइको प्रतिभालाई सम्मान गरेर जुन किसिमको 52,000 रुपियाँ पठाउनु भएको छ, हामी हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ। र विशेष गरेर भाइ जीवनसँग यो मात्र कला होइन, उहाँ एरेन्ज गर्नुहुन्छ। एरेन्जको, सङ्गीतको एरेन्जिङ पाटो भनेको पनि अर्को महत्त्वपूर्ण एउटा पाटो हो। कुनै पनि गीत जब सङ्गीतकारले सृजना गर्छ, त्यसलाई अझ धेरै रङ्गीन बुटाहरू दिने काम एरेन्जरले गरिराखेको हुन्छ। अनि त्यतिकै राम्रो उहाँको कला छ। वास्तवमा जीवन घलानले यो अवस्थामा मलाई मेरो दुईवटा खुट्टाले साथ छोडिदियो, म जिन्दगीमा अब के गरी खान्छु, म के नै गर्न सक्छु र जीवनमा मेरो आशा नै के छ र भनेर यतिकै बस्नुभएको थियो भनेदेखि होइन। तर उहाँले त्यतिकै बस्नु भएन। म भित्र के छ सम्भावनाहरू, म भित्र अरू अवसरहरू के छ, मलाई ईश्वरले के दिएको छ म भित्र, त्यो खोजी गरी गरी उहाँ अगाडि बढिरहनु भएको छ। र आजको दिनमा पनि उहाँले यही कुरा भनिरहनु भएको छ कि म केही गर्न चाहन्छु, केही बन्न चाहन्छु, म चुपचाप बस्न चाहन्न, मलाई खास दुईटा खुट्टाले मात्रै साथ छोडेको हो, जिन्दगीले साथ छोडेको छैन र कहिले पनि म जीवनदेखि हार मान्ने छैन भनेर उहाँ अघि बढिरहनु भएको छ। एउटा युवा जो केही गर्छु, केही बन्छु भनेर लागिरहनु भएको छ। हामीले तपाईँलाई डाइरेक्ट नम्बर उहाँलाई दिएका छौँ। उहाँसँग तपाईँले सहकार्य गर्न सक्नुहुन्छ, उहाँसँग सृजना गर्नुहुन्छ, उहाँलाई आवाज अथवा गाउने अवसर प्रदान गर्न सक्नुहुन्छ तपाईँ, उहाँलाई गीत एरेन्जको काम दिन सक्नुहुन्छ तपाईँ। र अझ एरेन्ज गर्नको लागि उहाँले आफ्नो एरेन्ज सानो स्टुडियो रन गर्ने भनेर उहाँले भनिरहनु भएको छ। एलिसाजीले स्टार्ट गरिदिइसक्नु भएको छ। तपाईँ जो कोहीले, हामीले प्रत्यक्ष नम्बर, उहाँको सम्पर्कको नम्बर हामी राखिदिएका छौँ, तपाईँले कुरा गर्न सक्नुहुन्छ।
आज यो संसारमा केही गर्छु र यो अवस्थामा हुँदाहुँदै पनि जिन्दगीमा म अघि बढ्छु भनेर प्रतिज्ञा गरेर अघि बढिरहेको व्यक्तिलाई चाहिँ हामीले गर्नुपर्छ। जो सबलाङ्ग छ, सक्षम छ, हात खुट्टा छ, तर पनि जिउँदो लास जस्तो छ भनेदेखि त्यो व्यक्तिलाई के को साथ, के को सहयोग? जो यो हालतमा रहेर पनि गर्छु भनिरहनु भएको छ, आँट छ, जोस छ, पक्कै पनि उहाँहरूलाई साथ मिल्छ भन्ने कुरामा दुई मत छैन। कुन बिन्दुमा तपाईँको यो खुट्टाले तपाईँलाई साथ छोडेको याद छ त्यो दिन?
मेरो चाहिँ कस्तो भन्दा यो रोगको समस्याको नाम भन्नुपर्दा चाहिँ अब मस्कुलर डिस्ट्रोफी भनेर डक्टरले भनिएको छ। अब यो चाहिँ जति उमेर बढ्दै गयो त्यति विकनेस हुँदै जाने हो। तर यसको अब थाहा पाएको भन्नाले अब हिँड्नै नसक्ने भएको चाहिँ म त्यस्तै 20-21 वर्षतिर होला मैले अलि राम्रोसँग हिँड्न छोडेको, नत्र 15 वर्ष त्यस्तै 12 वर्ष 15 वर्षसम्म म मजाले हिँड्न सक्थेँ। अनि भर्याङहरू चढ्ने बेलामा चाहिँ म अलिकति रेलिङ समातेर खुट्टा टेकेर अप एन्ड डाउन गर्थेँ। अनि बिस्तारै अब उमेर बढ्दै गएपछि विक हुँदै गएको हो।
अहिले चाहिँ खुट्टामा पावरै छैन।
अहिले चाहिँ खुट्टामा पावर अलिकति छ, अडिन सक्छ, उभिन सक्छ थोरै केही बेरसम्म, तर खुट्टामा अलिकति बल नभएको कारणले गर्दा धेरै बेर उभिन सक्दैन र हिँड्न पनि अलिअलि अहिले चाहिँ जाडोको चिसो मौसमको कारणले गर्दाखेरि यो नसाहरू अलिकति समातेको जस्तो हुन्छ र हिँड्नलाई पनि गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि मलाई अहिले यहाँसम्म चाहिँ मेरो साथीले, एकजना भाइले ल्याइदिएको।
जीवनजी, यो अवस्थामा तपाईँ भए तापनि जिन्दगीमा यति धेरै सम्भावना छ, सायद जिन्दगीमा म ठप्पै भएको छैन, मेरो जीवन रित्तिएको छैन भनेर तपाईँले अघि बढिरहनु भएको छ, जुन आँट र साहस लिएर अगाडि बढिरहनु भएको छ। तपाईँको आगामी प्लानिङ चाहिँ सिङ्गिङलाई कन्टिन्यू गर्ने नै छ पक्कै पनि मेरो विचारमा, सिङ्गिङलाई प्लस आर्थिक आय आर्जनको लागि तपाईँ एरेन्जिङ एउटा स्टुडियो रनिङ गर्ने पक्षमा हुनुहुन्छ अब, होइन?
हजुर,
यही दुईवटा एरेन्जिङ र गायन
अहिले यही नै हो। अब दुईवटा भन्दा पनि कस्तो भन्दाखेरि अब यदि कसैले गीत लेखेर दियो भने म त्यसलाई अब सङ्गीत गर्न सक्छु, अनि अर्को एरेन्ज गर्न सक्छु, अनि गाउन पनि सक्छु।
यही छ। सङ्गीत पनि गर्नुहुन्छ। हजुर। तपाईँको आशा चाहिँ यो समाजसँग, जस्तो कि तपाईँसँग क्षमता छ, तपाईँसँग सृजना गर्ने क्षमता छ, तपाईँले अपेक्षा चाहिँ के छ, के आशा गर्नुहुन्छ?
यस्तो अब किन भन्दाखेरि अहिलेको समयमा चाहिँ यो डिजेबल व्यक्तिहरू अलि यस्तो के भन्छ ट्यालेन्ट हुन्छ नि, आफ्नो कलालाई देखाउन अलिक कमै हुन्छ। त्यो कारणले गर्दा यस्तै डिजेबल व्यक्तिहरू अरू पनि हुनसक्छ। अनि त्यो कारणले गर्दाखेरि उनीहरूकोमा पनि लुकेको त्यो कलालाई अनि एउटा प्रस्तुत गर्नको निम्ति एउटा उत्साहको बाटो हुन्छ कि भन्ने कुरा हो मेरो चाहिँ।
परिवारमा चाहिँ को को हुनुहुन्छ?
अहिले परिवारमा हामी 7 जना छौँ, 2 जना दिदीहरू।
सबै टाढीमै छन् उता
हजुर, टाढीमै चितवनमा हुनुहुन्छ गाउँमा।
चितवन? कुन चाहिँ छोरो तपाईँ?
म चाहिँ जे होस् दुईवटा दिदी पछिको छोरा पर्छु म चाहिँ जेठो छोरा अनि भाइ कान्छा छ।
परिवारमा चाहिँ कति गाह्रो हुँदो रहेछ यस्तो भएपछि?
परिवारमा गाह्रै हो अब, किन भन्दा छोरा यस्तो छ भनेपछि परिवारलाई पनि अलिकति केही मानसिक तनाव समस्या भएको जस्तो त्यो अलिकति हुन्छ नि सोचाइमा, त्यो हुनसक्छ। र अर्को कुरा आफैलाई पनि गाह्रो छ।
वास्तवमा तपाईँलाई यो एरेन्जिङ स्टुडियो रनिङ गर्नको लागि लगभग कति जति रकम भए चाहिँ ठिक होला?
अहिलेको लागि अब यो सानो स्टुडियोको लागि, होम स्टुडियोको लागि चाहिँ लगभग 5 लाख जति भए पनि पुग्छ पुग्न चाहिँ। तर अब हेरेर हुन्छ सामान कतिको ऊ छ त्यो अनुसार हुन्छ। अब कम्तीमा पनि 5 लाख 6 लाख भए त पुग्छ।
त्यसको लागि जसरी आज एलिसाजीले तपाईँलाई सहयोग गर्नुभएको छ, वास्तवमा तपाईँ जस्तो व्यक्तिको लागि उहाँले जसरी सोच्नु भएको छ र अझ उहाँले त अन्य कामहरू पनि तपाईँसँग गर्ने भनिरहनु भएको छ, यसरी एउटा डिजेबल व्यक्ति, एउटा फरक क्षमताको एउटा व्यक्तिलाई सबै व्यक्तिहरूले अलिकति प्राथमिकतामा राखोस् भन्ने चाहना चाहिँ हुन्छ होइन?
हजुर हुन्छ। किन भन्दा अब अर्को काम गर्न सक्ने क्षमता नै छैन, त्यो कारणले गर्दा आफ्नो अब यस्तो डिजेबल व्यक्तिहरूको चाहिँ कला र अब पढाइको कुराहरू आउन सक्छ, अनि ती कुराहरूले नै अगाडि बढ्ने कुराहरू आउँछ।
जीवन घलानजी चितवनको टाढीमा उहाँ बस्नुहुन्छ र उहाँले टाढीमै के अरे उहाँले चितवनमा नै आफ्नो एउटा सानो एरेन्जिङ होम स्टुडियो रनिङ गर्ने उहाँको सपना छ। उहाँले लामो समयदेखि जिन्दगीदेखि हार नमानिकन अगाडि बढिरहनु भएको छ। यो समाजको एउटा नमुना व्यक्तिको रूपमा डिजेबल भइसकेपछि पनि हामीले धेरै कामहरू गर्न सक्छौँ र एउटा नमुना व्यक्तिको रूपमा हामी स्थापित हुन सक्छौँ भनेर जसरी उहाँ अगाडि बढिरहनु भएको छ। हार उहाँले कति पनि मान्नु भएको छैन जिन्दगीदेखि। हुन त 20-21 वर्षको उमेरमा होइन हरेक एउटा यो गर्छु त्यो गर्छु धेरै सपनाहरूको एउटा भारी नै हुने गर्दछ यो उमेरमा। तर यो बेला उहाँका दुईवटा खुट्टाले साथ छोडेको छ, तर जिन्दगी भने उहाँको सकिएको होइन। उहाँले यही बुझ्नु भएको छ, अझ जिन्दगी बाँकी छ, मात्र दुईटा खुट्टाले साथ छोडेको भएको त्यति मात्रै हो, तर बाँकी जीवन मसँग पुरै छ र गर्न सक्छु भनेर अगाडि बढिरहनु भएको छ। साथ तपाईँको भयो भने त यस्तो कला भएको प्रतिभा भएको व्यक्तिले कति धेरै गर्न सक्ला हेर्नुहोस् न। एलिसाजीले जुन मद्दत गर्नुभएको छ, म एकदम सम्मान व्यक्त गर्न चाहन्छु एलिसाजी। उहाँको अवस्थालाई तपाईँले बुझिदिनु भयो, जीवन घलानको ठाउँमा तपाईँ बसिदिनु भयो र भनिदिनु भयो, भाइ तपाईँको लागि म छु, भाइ नातिनुहोस् म छु। यति भन्नु कति ठुलो कुरा हो र तपाईँले आर्थिक सहयोग पनि गरिदिनु भएको छ। पक्कै पनि तपाईँले गरे जस्तै धेरै व्यक्तिहरूले थोरै थोरै यसरी नै अघि बढ्न चाहने, जिन्दगीमा एक किसिमले एउटा ठक्कर खाएर घाइते भएका व्यक्तिहरूलाई उठाएर हामी छौँ भन्न हामीले सक्यौँ भने कति आनन्ददायी पल आउँछ होला। हेर्नुहोस् त, आज यो संसारलाई तपाईँ र मैले सुन्दर बनाउने हो कि एलिसाजी, तपाईँले एउटा संसारमा सुन्दर कार्यको थालनी गरेर उहाँको जीवनमा एउटा नयाँ बहार ल्याउनको लागि, नयाँ संसार ल्याउनको लागि जुन प्रयत्न गरिदिनु भएको छ, हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र जीवनजी, तपाईँको आगामी यात्रा, आगामी पल अत्यन्त राम्रो रहोस्। हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। तपाईँको प्रतिभाको म सधैँ सम्मान गर्न चाहन्छु र पक्कै पनि तपाईँ जस्ता व्यक्तिलाई सबै व्यक्तिहरूले पहिलो प्राथमिकतामा राखेर सहकार्यका हातहरू अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्दछ। यहाँलाई एकदम धेरै धेरै शुभकामनासहित धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई पनि यसरी मलाई यस ठाउँमा निम्तो दिनुभयो। अनि त्यसै गरी म अन्तिममा एलिसा दिदीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आज कतिपय अब जस्तै मेरो आफ्नै मान्छेहरू नै हुनुहुन्छ, उहाँहरूले गर्नु नभए पनि उहाँ चाहिँ टाढा हुनुहुन्छ, अनि टाढा भए पनि आफ्नै भाइ सम्झेर जसरी मलाई सहयोग गर्नुभएको छ, हुन्छ म त्यो सहयोगलाई चाहिँ अब मैले राम्रो रूपमा प्रयोग गर्नेछु। अनि अझै आउने दिनहरूमा यसरी नै म्युजिकहरूद्वारा अनि अझै अगाडि बढ्दै जानेछु। आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निद खुसी लाने।
कति आफूले आफूलाई आनन्द लिनुहुन्छ गाउँदा?
गाउँदा एकदम आफूलाई आनन्द आउँछ, तर यस्तो अब गीतहरू गाउँदाखेरि अलि सेन्टी टाइपको गीत चाहिँ अलि मनपर्ने कारणले गर्दाखेरि, त्यसले अलि हृदय छुने भएको कारणले गर्दा यस्तो गीत चाहिँ एकदम अलि मनपर्छ।
जिन्दगीसँग गुनासोहरू पनि छन्?
जिन्दगीसँग गुनासोहरू त त्यति छैन खासै भन्नु पर्दाखेरि चाहिँ, अब केही मात्रामा त हुनसक्छ केही अप्ठ्यारो कुराहरू आउँदाखेरि, तर कति समय चाहिँ यो अवस्था नै ठिकै हो कि जस्तो लाग्छ बुझ्दै जाँदाखेरि।
कुन बेला चाहिँ आफैलाई गाली गर्न मनपर्छ?
अब कुन बेला भन्नुपर्दा अब कुनै कुरा पनि अब जस्तै बसेर उठ्दाखेरि मलाई मेन प्रब्लम भनेको चाहिँ भुइँमा बसेर उठ्नको निम्ति एकदम गाह्रो हुन्छ बेला बेलामा। अनि त्यस्तो गर्दाखेरि चाहिँ कुनै बेलामा चाहिँ उठ्नै सक्दैन र त्यही कारणले गर्दाखेरि फेरि एकछिन बस्छु अनि बल्ल उठ्दाखेरि अनि त्यो समस्याको बेलामा चाहिँ मलाई अलिकति आफूलाई कस्तो नराम्रो लाग्छ लाग्न चाहिँ, तर केही समयपछि त्यो कुरा बिर्सिहाल्छ, त्यसलाई मनमा राखिरहँदैन, त्यही हो।
जिन्दगीले दिएको यो एउटा अविस्मरणीय अनुभव। कहिलेकाहीँ चाहिँ यो जीवन देख्दाखेरि, जीवनले तपाईँमाथि गरेको खेलवाड देख्दाखेरि कस्तो कुराहरू आउँछ? कहिलेकाहीँ त बोर फिल हुन्छ होला, कहिलेकाहीँ खुसी पनि हुन्छ होला, कहिलेकाहीँ होइन यसै वाक्क लाग्ने कुराहरू पनि हुन्छन् होला। कुन बेला चाहिँ त्यस्तो हुन्छ?
यस्तो चिज चाहिँ अब कस्तो भन्दाखेरि आफूसँगैको साथीहरू अब धेरै माथि पुगिसके, कोही काम गर्ने, कोही अब केही कुरामा बिजी छ नि त अहिले त। अहिले आफू पनि यदि सक्ने भएको भए त्यो ठाउँमा पुग्थ्यो होला भन्ने चाहिँ हुन्छ। तर यो अवस्थाको कारणले गर्दाखेरि नै मैले यो कला पाएको हो कि जस्तो पनि लाग्छ कता कता। त्यो कारणले गर्दाखेरि यही कुरामा नि खुसी भएको जस्तो चाहिँ छु।
जीवनमा यो परिस्थितिलाई हाँसेर स्वीकार गर्न कहिलेदेखि जान्नुभयो, अथवा कुन बेलादेखि, कुन बिन्दुदेखि तपाईँले कि हरेक कठिन परिस्थितिलाई मैले सहजताका साथ स्वीकार गर्नुपर्छ भनेर मनलाई सम्झाउन सफल हुनुभयो?
अब यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब धर्मको कुरा आउन सक्छ होइन। अब म पहिला चाहिँ अब हिन्दू फ्यामिलीमा थिएँ। अब त्यति बेलामा चाहिँ धेरै कुराहरूले गर्दाखेरि निराश हुन्थ्यो होइन। अनि जब मैले विश्वास गरेँ, क्रिस्चियन भएँ म। अनि क्रिस्चियन हुन थालेपछि चाहिँ मैले जुन बाइबलको कुराहरू धेरै कुराहरू बुझ्ने मौका पाएँ र त्यो कुराहरूले गर्दाखेरि मेरो जीवनमा उत्साह मिल्यो र जीवनलाई अब कसरी जिउने भन्ने कुराहरू त्यो मैले जुन बाइबलबाट धेरै कुराहरू सिक्न पाएँ। र आज त्यही बाइबल अझ क्रिस्चियन भएको कारणले गर्दाखेरि अहिले धेरै जुन क्रिस्चियन व्यक्तिहरू हुनुहुन्छ अनि उहाँहरूले उत्साह दिनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि अलिकति जीवनलाई अलिकति सहज भएको जस्तो महसुस हुन्छ।
तपाईँको दैनिकी चाहिँ कसरी बित्छ?
अब मेरो दैनिकी बित्ने भनेको अहिले हालसाल अहिले मैले पढाइ छोडिसकेँ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ धेरै जस्तो म्याक्सिमम् टाइम चाहिँ मसँग त्यो म्युजिकको लागि एरेन्ज गर्ने टाइममै बिताइरहेको हुन्छ। गीत बनाउनेहरू अनि म्युजिक बनाउने कुराहरूमा बितिरहेको हुन्छ।
जिन्दगीमा जुन सपना थियो,
हजुर।
सपना थियो नि,
हजुर, सपना अब सबैको हुन्छ होइन। अब मेरो पनि त्यस्तो सपनाहरू धेरै थिए। अब ठ्याक्कै यो भनेर चाहिँ भन्न मिल्दैन होला, किन भन्दाखेरि अब त्यो परिस्थिति अनुसार मान्छेको त्यो प्लानहरू हुन्छ नि, जस्तै चेन्ज हुनसक्छ। त्यस्तो ठ्याक्कै यो थियो भनेर चाहिँ अलिकति त्यो सोचेको थिएन, मैले सोचेको छैन। अब
आज तपाईँ जे हुनुहुन्छ यसमा ह्याप्पी हुनुहुन्छ?
हजुर, म यसैमा खुसी छु अहिले चाहिँ।
कहिलेकाहीँ जीवन जिउँदै जाँदाखेरि, जीवनको यात्रा गर्दै जाँदाखेरि मैले बढी नै दुःख दिएँ कि भन्ने त्यस्तो किसिमको कुरा पनि फ्यामिलीतिर हेर्दाखेरि त्यस्तो पनि कहिलेकाहीँ हुन्छ?
यस्तो किन भन्दा भइरहन्छ, किन भन्दाखेरि अब आफूले गर्न नसकेपछि अरूलाई दुःख दिएको हो कि जस्तो महसुस चाहिँ भइरहन्छ, तर त्यो कुराहरूलाई बिर्सेर अघि बढ्ने हो, त्यही हो।
जीवनमा चोट, यो किसिमको व्यथा, यो किसिमको समस्या आउनुलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यो समस्या आउनु भनेको चाहिँ अब कसरी भनौँ यसलाई,
तपाईँको जीवनको लागि चाहिँ यसले कस्तो किसिमको फाइदा दियो या बढी बेफाइदा दियो, यसलाई कसरी तपाईँ मूल्याङ्कन गर्नुहुन्छ?
अब यसमा फाइदाको कुरा गर्नुपर्दाखेरि चाहिँ सायद मलाई लाग्छ म यो अवस्थामा आउनुभन्दा अगाडिदेखि चाहिँ मेरो यो म्युजिकको क्षेत्रमा चाहिँ अलिकति अगाडि थिएन जस्तो लाग्यो। किन भन्दाखेरि मैले त्यतिखेर म्युजिकहरू केही पनि सिकेको थिएन। गीत गाउन त गाउँथेँ तर हल्का गाउँथेँ। अनि जब म अहिले यो अवस्थामा आएँ, यो अवस्थामा आएपछि चाहिँ मैले कसरी भन्दा क्रिस्चियन भएँ। जुन क्रिस्चियन भएको कारणले गर्दाखेरि मैले चर्चमा गएर गिटार सिक्ने मौका पाएँ। अनि यो म्युजिकहरू गीत गाउने त्यो टाइमहरू मिल्न थाल्यो। अनि चर्चमा गएर गाउने, यो कारणले गर्दाखेरि मेरो जीवनमा अलिकति सङ्गीतलाई अलिकति अगाडि बढाउन पाएँ र यस्तै हो।
भजन पनि तपाईँ राम्रो गाउनुहुन्छ होला उसो भए,
भजन पनि गाउँछु, मेरो आफ्नै गीत पनि अहिले मैले रचना गरेको छु। यो चाहिँ मेरो लाइफ स्टोरीसँग सम्बन्धित छ।
थोरै सुन्न सकिन्छ?
हुन्छ, म आफ्नो जीवनमा भएको कुरालाई यो गीतमा मैले लेखेको छु।
ओके।
अनि यो गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो लगभग 3 वर्ष 4 वर्ष भयो यो गीत लेखेको। अनि यो गीतले भन्दछ कि हामी यो हुनुको कारण चाहिँ अनि परमेश्वरको योजना के छ त्यो कुराहरू पुरा गर्नको निम्ति चाहिँ हामीलाई यो अवस्थामा राख्नुभएको भन्ने कुराहरू, अनि यो जीवनबाट चाहिँ परमेश्वरले महिमा लिन चाहनुहुन्छ भन्ने कुराहरूलाई बुझेको कारणले गर्दाखेरि मैले यो गीत लेखेको हुन्छ। यो गीत सुनाउन चाहन्छु। यदि मेरो जीवनले येशू तपाईँको महिमा हुन्छ भने तपाईँकै लागि बाँच्ने छु। अबको बाँकी यात्रा चाहिँ अहिले चाहिँ म एउटा कुरा थोरै भन्न चाहन्छु। अहिले चाहिँ म केही मिनिस्ट्रीमा आबद्ध भएको कारणले गर्दाखेरि मिनिस्ट्रीको नाम चाहिँ एक्सोडस मिनिस्ट्री हो। अहिले म चाहिँ यही मिनिस्ट्रीहरूमा व्यस्त छु र अर्को कुरा यो म्युजिक बनाउने एरेन्ज गर्ने कुराहरूमा व्यस्त छु। अब मेरो भविष्यको अब आउने दिनहरूमा पनि यही म्युजिकको क्षेत्र र साथै यो मिनिस्ट्रीको क्षेत्रमा अगाडि बढ्ने कुराहरू हो।
यो बिन्दुबाट, यो ठाउँबाट तपाईँले जसरी अघि बढिरहनु भएको छ, अन्य तपाईँ जस्तै व्यक्तिहरू कति परिवारको तिरस्कार सहिराखेका छन्, कतिलाई समाजले देखि नसकेका हुन सक्छन्, अभावमा, अप्ठ्यारोमा, पीर व्यथामा निराश निराश आफैलाई मारिदिउँ कि जस्तो भएर बसिराखेका छन्। कति छन्, कति छन्, के भन्न चाहनुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने अहिले संसारमा धेरै मानिसहरू छन् त्यस्तो जुन डिजेबल व्यक्तिहरू, अनि कति व्यक्तिहरू त आत्महत्या गरिसकेको पनि छ होला सायद, हामीले नसुनेको मात्र। अनि म उहाँहरूलाई के भन्न चाहन्छु भने आफ्नो आफूमा भएको कला हुन्छ नि, कुनै कुनैको हुन्छ कला, अनि कुनै कुनैको चाहिँ केही पेसाहरू कामहरू हुन्छ नि, अनि ती कामहरूमा चाहिँ व्यस्त राख्नुभयो भने अनि ती आफ्नो आफूमा भएको समस्याहरूलाई सायद बिर्सिन सक्छ कि भन्ने कुरा हो। अनि मैले चाहिँ अहिले कसरी जिइरहेको छु भने अहिले मैले यो सबै कुराहरू बिर्सिने एउटा तरिका चाहिँ कसरी भइरहेको छ भने अहिले म म्युजिकको क्षेत्रमा अगाडि बढेको कारणले गर्दाखेरि अनि यी कुराहरूमा व्यस्त भएको कारणले गर्दाखेरि यी कुरा जुन यो रोग आफू डिजेबल छु भन्ने कुराहरूलाई दिमागबाट हटाउनको लागि चाहिँ आफूलाई व्यस्त राखिरहेको छु। र तपाईँहरूले पनि यसरी नै आफ्नो केही उहरू हुनसक्छ, कला हुनसक्छ, केही पेसा हुनसक्छ, ती कुराहरूमा तपाईँहरूले व्यस्त राख्न सक्नुहुन्छ।
व्यस्त राख्नु नै
हजुर
त्यो एउटा भुल्ने राम्रो माध्यम हुनसक्छ, तरिका हुनसक्छ, होइन?
हजुर।
नेपालको गभर्मेन्टले तपाईँहरू जस्तो व्यक्तिको लागि चाहिँ कस्तो किसिमको कानुन अथवा तपाईँहरूको निमित्त कस्तो किसिमको पूर्वाधार तयार गरिदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ?
अब यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब
हुन्छ नि, दैनिक जिन्दगी यापन गर्नु गाह्रो छ नि त, जस्तो कि यो समस्यामा साह्रै गाह्रो छ हौ भन्ने जस्तो।
यसको लागि चाहिँ के गर्नुपर्छ भने अब सरकारले यदि यस्तो व्यक्ति हामी जस्तो डिजेबल व्यक्तिहरूको लागि चाहिँ केही सहयोग गर्नुपऱ्यो। अब जस्तै अहिले हुन त यो अपाङ्गहरूलाई भत्ताको सिस्टम दिएको छ, तर पनि कति ठाउँमा चाहिँ यस्तै अपाङ्ग व्यक्तिहरूलाई भत्ता पनि पाएको छैन। र अर्को कुरा चाहिँ अब यदि यस्तो डिजेबल व्यक्तिले आफूलाई केही कुरामा विकास गरिरहेको छ भने ती कुराहरूलाई मध्यनजर गर्दै ती कुराहरूमा चाहिँ सरकारले चाहिँ खर्च लगानी गरिदिए अनि ती कुराहरू गरिदियो भने घरमै बसी बसी पनि धेरै कुराहरू गर्न सकिन्छ। अब जस्तै म्युजिकको सवालमा भन्नुपर्दाखेरि अब म्युजिकको क्षेत्रमा लागेकोहरूलाई म्युजिकको क्षेत्रमा केही कुराहरू लगानी गरिदिने कुराहरू गरिदिनु भयो भने चाहिँ सरकारले अलिकति राम्रो हुनसक्छ।
तपाईँलाई पनि अहिले गर्न त सक्नुहुन्छ, कला छ, गला छ, सिप छ हातमा, इन्भेस्ट होइन, लगानी छैन तपाईँको।
हजुर
यो अवस्थामा तपाईँप्रति तपाईँलाई सबैभन्दा जरुरी त लगानी हो नि त, होइन?
हजुर
कसैले लगानी यसरी नै गरिदियो भनेदेखि, इन्भेस्ट गरिदियो भनेदेखि, वा भनौँ व्यक्तिगत रूपमा सहयोग गरेर लगानी गरिदिएर तपाईँहरूलाई उठाओस्, भन्ने पनि यो पनि एउटा महत्त्वपूर्ण कुरा हो होइन। सरकारले नै नगरे पनि व्यक्ति व्यक्तिले पनि त्यो गरिदियो भने ज्यादै राम्रो होइन।
हजुर हजुर। अहिले चाहिँ सरकारमा भन्दा पनि अहिले चाहिँ सामुदायिक यो क्षेत्रमा हुन्छ नि, मानिसहरू चाहिँ अलिकति अगाडि छ कि जस्तो लाग्छ मलाई चाहिँ। सरकार चाहिँ अलिकति पछाडि नै भएको जस्तो लाग्छ यो कुराहरूमा, सहयोगको कुराहरूमा, लगानीको कुराहरूमा चाहिँ।
भौतिक पूर्वाधारहरूमा चाहिँ जस्तो कि तपाईँहरूलाई गाडीको यात्रा हुन्छ अथवा विभिन्न सरकारी कार्यालयहरू जाँदा वा भनौँ कलेज जाँदा सबभन्दा गाह्रो चाहिँ कुन बेला हुन्छ?
गाह्रो भनेको अब अप एन्ड डाउन गर्ने क्रममा हो। अब यसमा चाहिँ कस्तो भन्दाखेरि अब सजिलोको लागि अब ट्याक्सीमा सजिलो हुन्छ, अब स्कुटी बाइकमा नि हुन्छ हुन त, तर कतिपयलाई चाहिँ अब ट्याक्सीमै सजिलो हुन्छ नि त। त्यो कारणले ट्याक्सीमा आउन जानको निम्ति भाडा पनि कोही बेलामा अलिकति म्यानेज गर्नलाई गाह्रो हुन्छ। अनि त्यो कुराहरू चाहिँ अलिकति राम्रो भइदियो भने चाहिँ अलिकति सजिलो हुन्छ जस्तो।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।